नमस्ते, शुभ दिन। कथा यात्रा नेपाल युट्युब च्यानलमा कथा यात्रा नेपालमा लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनुहोला। आज प्रेम दिवसका बारेमा चर्चा गरिएको छ, साथै कसरी प्रचलनमा आयो भन्ने बारेमा जानकारी दिइएको छ। प्रेम दिवस, जसलाई प्रणय दिवस वा भ्यालेन्टाइन डे पनि भनिन्छ, विश्वभर प्रेम, स्नेह र आत्मीयता व्यक्त गर्ने विशेष दिनका रूपमा मनाइन्छ। यसको इतिहास प्राचीन रोमन सभ्यतासँग जोडिएको छ। रोमन साम्राज्यमा तेस्रो शताब्दीको समयमा सम्राट क्लाउडियस द्वितीयले सैनिकहरूलाई विवाह गर्न प्रतिबन्ध लगाएका थिए, किनकि विवाहपछि सैनिकहरू युद्धमा कम रुचि देखाउँछन् भन्ने विश्वास थियो। तर त्यसबेला सन्त भ्यालेन्टाइन नामक एक पादरीले प्रेमी जोडीहरूको विवाह गोप्य रूपमा गराइरहेका थिए। यस कार्यका कारण उनलाई पक्राउ गरी मृत्युदण्ड दिएको थियो। भनिन्छ, मृत्युदण्ड दिनुअघि उनले जेलरकी छोरीलाई "फ्रम your भ्यालेन्टाइन" भनेर पत्र लेखेका थिए, जसबाट प्रेम दिवसको परम्परा सुरु भएको मानिन्छ। पछि सन्त भ्यालेन्टाइनको सम्झनामा फेब्रुअरी 14लाई प्रेम दिवसका रूपमा मनाउन थालियो। मध्यकालीन युरोपमा यो दिन प्रेमी प्रेमिका बीच प्रेम व्यक्त गर्ने अवसरका रूपमा विकसित हुँदै गयो र आधुनिक समयमा कार्ड, फूल, चकलेट र उपहार दिने संस्कारसँग जोडियो। नेपालमा प्रेम दिवसको प्रवेश भने पश्चिमी संस्कृतिको प्रभावसँगै विस्तार भएको हो। विशेष गरी 2040-2050को दशकपछि नेपालमा सञ्चार माध्यम, अंग्रेजी शिक्षा, चलचित्र, गीत संगीत र अन्तर्राष्ट्रिय संस्कृतिको प्रभाव बढेसँगै भ्यालेन्टाइन डे युवा पुस्तामाझ लोकप्रिय हुन थाल्यो। शहर केन्द्रित जीवनशैली, सामाजिक सञ्जाल, आधुनिक प्रेम सम्बन्धको खुलेर अभिव्यक्ति र व्यापारिक प्रचार प्रसारका कारण प्रेम दिवस नेपालमा पनि मनाइने दिन बनेको छ। आजका दिनमा युवा युवतीहरूले फूल, कार्ड, चकलेट, उपहार आदान प्रदान गरेर प्रेम व्यक्त गर्ने गर्छन् भने कतिपयले यसलाई मित्रता र पारिवारिक स्नेहको दिनका रूपमा पनि लिने गरेका छन्। यद्यपि नेपाली समाज परम्परागत र सांस्कृतिक रूपमा केही हदसम्म संकोची भएकाले प्रेम दिवसलाई लिएर मिश्रित धारणा पनि पाइन्छ। कसैले यसलाई आधुनिकताको प्रतीक मान्छन् भने कसैले पश्चिमी संस्कृतिको नक्कल भनेर आलोचना गर्छन्। तर समग्रमा प्रेम दिवस नेपाली समाजमा विशेष गरी नयाँ पुस्ताबीच प्रेम र सम्बन्धको अभिव्यक्ति गर्ने अवसरका रूपमा स्थापित हुँदै गएको देखिन्छ।